हाई एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म के देखाउँदैछु भने मेरो घरतिर के के हुँदैछ त्यो मात्रै देखाउँदैछु ल। म के के गर्दैछु त्यो मात्रै, केही स्पेसल त छैन। हाम्रोतिर चाहिँ पकाउने खाने त्यही अलिअलि थोरै थोरै काम भइरहेको छ, बारीतिरको कामहरू। अनि त्यही मात्रै देखाउँछु तपाईहरुलाई, हेर्नुहोला। छैन स्पेसल के। यता यस्तो छ पराल, यता परालको टाउवा छ। यो परालको टाउवामा हाल्नको लागि पराल यता छ। अब यो परालको टाउवा नयाँ बनाउनु पर्छ। आजको वेदर यस्तो छ, पुरै घाम लागेर एकदमै सन्नी। हुइ हुइ हुइ, बच्चो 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 लोकहरू टन्नै छ बाख्राको यतातिर। मेरी आमा, हाम्री आमिन। बडा टादु बाह्र नायो थोबरा त वा। मासै भने त हो वा। मलाई फेरि कस्तो झौला छ त्यो धुलो काम गर्नलाई। भर्खरै नुहाएको मान्छेलाई फेरि भडा टाँसिक। सानो पो रहेछ त, छाक्नु पुग्दैन कि क्या हो?
त्यही त, त्यो ठुलो मोमो काटिदिनु पर्ने है।
यहाँ छ नयाँ। यिनीहरू नामहरू के के हो र?
सबभन्दा ठुलो चाहिँ बमकाजी हो।
ठुलो चाहिँ बमकाजी?
उसको नाम चाहिँ काजी राख्ने हो।
अनि सानो चाहिँ?
सानो चाहिँ
बिचरा सानो त कसैले लान्न क्या हो? थाहा छोरो लाने रे। यस्तो आजभोलि पुरै हरभङ्ग भइसक्यो भनेको।
लिएर गयो हुन्थ्यो भात खाइसक्यो।
वाइ वाइ वाइ, मुत्यो त्यहाँ। के के हो? भैँसीको मासु पाकेर फेरि यता कुखुराको मासु पकाएको। हाम्रो घरमा सबैले भैँसी खाँदैन क्या, त्यही भएर झ्याउ हुन्छ तरकारी पकाउनुलाई। दुईटा थरी। नयाँ पैगो वामा छु। अरूलाई नारी थुसी आँखी न्योम पैगो चबर हो कि। हँ? तले। हो र? लु। खै, ङाइमी पैगो च्यारा पनि प्रो आचोम लो, छु मात्रै चोम लो, केमे तरिका त हो त हो। थुइ जम्ले जबरी खै।
ल चट्ट लाएर पैँगो, नयाँ पैँगो अब खानुलाई सुरु। ल पैँगो खाने तरिका चाहिँ कस्तो भने यस्तो चट्ट लाएर झोलमा यसो गर्ने अनि मुखमा हाल्ने बित्तिकै निल्दिने। चपाउनु हुन्न यसलाई, चपायो भने बेसरी दाँतमा अड्किन्छ। मासु लाग्ने मुखमा, मासु चबाउने अनि त्यसपछि ढेँडो चाहिँ निल्दिने।
पानी लिएर त मैले पहिला जा।
आहा। चसे छ त। ता न्यला कै बिमले चोबरी कै चसिए। चोबरी कै चाहिँ न्यला कै बिम। गाइज, हामी चाहिँ के भन्छ आलु रोप्नको लागि त्यो जङ्गलको पातहरू मलहरू खोज्न जाँदैछु। छवटा बोरा बोकेछु, छवटा बोराभरि हालेर बोकेर आउने हो। यहाँ हाम्रो रमेश पनि गइसक्यो, म पनि जान लागेको जङ्गलतिर। अनि के भन्छ आलुमा रोप्नलाई चाहिँ त्यो जङ्गलको पातहरू राम्रो हुन्छ अरे क्या, त्यही भएर त्यो हालेर रोप्नलाई हामी जाँदैछु। हामी आज नै के भन्छ सोतर खोजेर ल्याउँछौँ आलुको लागि। अनि आज नै रोप्छु। हिजो चाहिँ गोरु जोतेर राखेछ बारीमा। अब आलु रोप्ने सिजन आइसक्यो, त्यही भएर अलि ढिलो गऱ्यो भने फेरि पछि बारीमा मकै लाउनलाई ढिलो हुन्छ। अनि त्यही भएर अलि चाँडै रोप्नुपर्छ क्या। त्यही भएर जङ्गल जाँदैछु, जङ्गल। बाटो फेरि यस्तो छ बाटो। अहिले भर्खर कति 12-1 बजेको घाम। जाडोमा त घाममा पनि मजै आउँछ हौ हिँड्नलाई। हुइ, हुइ, हुइ। फुच्ची पनि आउँदैछ पछाडि पछाडि फुच्ची। अनि म यता आउँछु, आमा र रमेश यता जाँदैछ। जङ्गल त पुरै पाली जस्तै बनाएछ नि त हामीले त। यत्रो सोर्यो होइन, मल चार बोरा भयो। अब बोक्ने जाने। यतातिर अलिक थिच्नु पाएन कि, अलिक धेरै हाल्नु पाएन। यसमा चाहिँ टन्नै हाल्नु पायो। खै बाँध्ने कहाँ लग्यो? यहाँ रहेछ।
यहाँबाट यसरी।
क्या खाएन, क्या खाएन। यस्तो सबैले बाटो काम। हँ? पूर्व ठ्याक त बजेको थियो, यतै हो कि कता हो भनेर नि। तिमीले यो जङ्गलमा आउने बाटो नचिने हो कि त बाटो? यो कैदुको बाटो पहिला हामी यसरी हिँड्थ्यौँ क्या, दाउरा टिपेर हिँड्थ्यौँ। सानो सानो खुब दाउरा टिप्यो, आजभोलि पो दाउरा टिप्दैन त। दाउरा त आजभोलि त टिप्न त टिप्छ, कोही कोही मान्छेले टिप्छ। यो मर्केको खुट्टा त्यो भारी बोकेर हिँड्यो भने आफै पल्टिन खोज्छ कि आफै बङ्गो भइदिन्छ। लौ लौ, बाटो चिनेको पल्टेर आएको त यहाँ त। खास त आलुको लागि पात राख्नु एकदमै अप्ठ्यारो काम पो रहेछ। रहर लागेर गयो अनि त्यही टिभीतिर देखायो कि अरूले त्यो जङ्गलको पातहरू ल्याउने अनि आलु रोप्ने त्यस्तो त्यस्तो देख्थ्यो होइन। मलाई पहिल्यैदेखि रहर लाग्थ्यो। यसपालि चाहिँ रोप्न पाइने भयो। मैले दुई बोरा, रमेशले दुई बोरा गरेर हामीले चार बोरा पात बोकेर ल्याएको छु, पात। आइपुग्यौँ, बाटो यतातिर छ बाटो, बल्ल जङ्गलबाट बाटोबाट आइपुगेँ। सुन्तला चोर्न जाऊँ क्या हो मामु घर? मागेर खाऊँ भने छैन मान्छे, जङ्गल गयो होला बाख्रा चराउनुलाई। आइयामै, ल रेदुलीमैतिर पो आइपुग्यो त हामी त। मामा चाहिँ ल हो क्या दाउरा। भेन्टेको दुई बोरा बोकेर अघि नै फिलिली, म फेरि यता दुई बोरा बोकेर फिलिली। गाउँ यस्तै छ यतातिर। कोदो टिप्नु बाँकी रहेछ यता। सेतो कोदो अलिकति टाइम लाग्छ कि यो पाक्नुलाई। आया। लड्यो भने त लड्छ। पानी त खोलिराखेको रहेछ त, किन होला? पाइप बुझ हो कि पानी खोलिराखेको हो कि? जङ्गल गएर आएपछि त्यति धेरै भोक लाग्छ कि हाम्रो खाजा आजको चिया छ, चिया अनि फर्सी अनि यता ब्रेड छ। ब्रेडमा मैले मह लाएको छु, अब त्यही खाने हो। जङ्गल आएर गएर आउँदा त मलाई कस्तो भोक लागिसकेको थियो, अनि त्यही भएर यो खाजा बनाएको नि त। ब्रेडमा मह हाल्दैछु, फर्सीमा चिया। हाम्रो आमा भेन्टे। खै तल कोदो कुटेर पुरा धुलो धुलो पनि छिटो खाजा खाइदेऊ न।
धुलो आयो कान्छ।
फर्सी त मैले चारवटा खायो, मलाई त्यसो भोक लाग्थ्यो।
मलाई त पिरो अमिलो पो खानु मन लाग्यो। एकैछिनमा भ्याउला भनेको, आज नि भ्याउँदैन। जोतेर राख्नु पर्दो रहेछ। त्यसरी मान्छे हिँड्ने, त्यसमाथि झन्।
यतापट्टि जोतेन।
एकचोटि जोतेर नि।
हाम्रो आमाहरू चाहिँ आलु रोप्दैछ, अनि मलाई चाहिँ आलु रोप्नलाई अल्छी लाग्यो भनेको, अनि सिस्नु टिप्न जाऊ भनेर अनि सिस्नु टिपेर आएको। सिस्नु टिप्दा टिप्दै ढिलो पो भइसक्यो क्या हो। कति बेला पकाउने, कति बेला खाने। अर्ग्यानिक खानुपर्छ अरे, अर्ग्यानिक। पेट सफा हुन्छ, धेरै राम्रो हुन्छ सिस्नु खायो भने। त्यही भएर तपाईँहरूलाई पनि सिस्नु खानु होला।
भनेर म अनुरोध गर्छु के। हाम्रो घर यतातिर कुकुर भुक्दैछ, यताको घरतिर नि यस्तो छ, बारीमा घाँस काटेकै छैन। सिस्नो यति राम्रो छ, अब पकाउनु पर्यो, सुरु गर्नु पर्यो। अब सिस्नो चाहिँ मैले यति ठुलो ठुलो डालै टिपेछु, किनभने यति राम्रो राम्रो छ कि अब कलिलै त होला नि होइन यतिको त है। म चाहिँ यता अरिङ्गाल भुट्दैछु। अरिङ्गाल ल्याउनु भएको रहेछ यो दाजुले। अनि उता जङ्गलबाट हाम्रो प्याज चाहिँ यसरी झुन्डाउँछ क्या, यसरी झुन्डायो, लट्ठी तेर्सायो माथि, अनि झुन्डाइदिने। झुन्डाउँदा झुन्डाउँदै त्यसमै जरा पलाइसक्यो रहेछ। अब यसको पनि त सिजन जानु लाग्यो, अर्को रोप्ने बेला आइसक्यो। तर हाम्रो प्याज टन्नै छ। तपाईँहरूले पनि चाहेमा लिन आउनुहोला भन्ने क्या। अब म यो प्याज काट्छु अनि यो अरिङ्गालहरू भुट्छु। अनि यता छ साग, साग पनि भुट्छु। नयाँ रायोको साग यस्तो छ। यतातिरको मेथी हाल्नु पर्यो। प्याज चाहिँ यति टन्नै काटेको छु, तर यसमा चाहिँ अहिले थोरै हाल्ने, अहिले पछि काँचो काँचो खान मिठो हुन्छ। अब साग पनि पाक्न आँटिसक्यो। अब खाना खाने बेला भइसक्यो। खै घरको जानु पर्यो र सँगै हुँदैन हौ, कोही कता कोही कता भइरह। गाह्रो छ नि होइन? तिमीलाई त खाँदा खाँदा गाह्रो भयो होला। म चाहिँ यहाँ मल हाल्ने, पात हाल्ने, आलु हाल्ने, अनि यसो पुर्दै आउने मेरो काम। मल यति बाँकी छ। अब यहाँ पात छ दुई बोरा, दुई बोरा सकियो। आलु यति छ। एक भारी आलु रोप्नलाई धेरै गाह्रो। यता हाम्रो तोरी, तोरी पुरा उम्रेर नि कस्तो भइसक्यो। लु गाइज, हामी चाहिँ आज चटपटे पार्टी, चटपटे होइन, करेट पार्टी हो हाम्रो। चटपटे पार्टी होइन, कति चटपटे खानु होइन, कहिलेकाहीँ करेट पनि खाऊँ भनेर 20 वटा करेट लिएछु, अनि 10 वटा रम्फा लिएछु। यता कान्छी नानी के तान्नु र, यता फेन्डा र डिउ बोकेका छन्। यता फेरि एउटाले पनि डिउ बोके, के भन्छ, फेन्डा बोकेका छ। हामी जाँदैछु उता समूहको घरमा, समूहको घरमै पकाएर खाने, त्यहाँ सबैजना भेला हुने। हाम्रो चाहिँ केटाकेटी मिलेर त्यस्तै पार्टी चलिरहन्छ बेला बेला। आज चाहिँ म देखाउँदैछु। राति राति यसरी खाएर कहाँ हुन्छ हौ?
बाटोको हालत यस्तो छ गाइज। आजभोलि धेरै चिसो पऱ्यो हा, त्यही भएर खानुपर्छ बेला बेला। करेन्ट बिना त जिन्दगी अलिक चल्दैन क्या। आजभोलि त के हो के हो बानी परे जस्तै हुन्छ। दुई चार दिनमा एकचोटि खानै पर्छ। पानी परेको बेला झन् झोल बनाएर खानुपर्छ, यस्तो मिठो हुन्छ कि। प्ल्यात्तै हुन्छ।
यो
ओइ अन्डा यिनीहरूले खाइभ्यायो क्या हो? नकारे नै हुन्थ्यो कि, एउटा एउटा खाइ नै हुन्थ्यो। अब त बर्बाद बनाइछ।
के यसमै खाने एकचोटि? केटाहरू पनि धेरै खाने त। हो कि होइन?
चिसो कहाँ पनि मामा उता थपिले ल्याइदिए चाहिँ।
ए हुने चाहिँ खाए।
यसो जुत्छ मिल्नु पर्ने।
खायो खायो खायो।